भनिदिनुहोस् कि कति जतिले अफर गरे तपाईँलाई म पैसा दिन्छु मलाई लैजानुहोस् भने।
मैले ठ्याक्कै नाम नमिल्ने भएर होइन, तपाईँले थाहा पाउनुहुन्छ जापान को गएन र अब पछि अरूको अवार्डमा कसले सहभागी भएर अवार्ड पाउँछ, ती सबै कलाकर्मीहरू नै अवार्डका दावेदार हुन्, उहाँहरूले त्यो गर्दैछन् जस्तो मलाई लाग्छ।
नेपालमै हुने अवार्डहरूमा मनोनयन पछाडि अवार्ड पाउनको लागि धेरै फोन आउँछ पैसाकै लागि भनेर, तपाईँलाई आएको थियो कि थिएन? नमस्कार, आर्टिस्ट खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शकवृन्द, आज आर्टिस्ट खबरको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। यही भदौ 31 गते जापानमा सुर्य इन्टरनेसनल अवार्ड हुँदैछ। त्यसैका लागि नेपालका थुप्रै कलाकारहरू यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापानतर्फ जाँदै हुनुहुन्छ। निकै भव्य र सभ्य हुने भनिएको यो अवार्ड कस्तो रहनेछ र उहाँहरूले के भन्नुहुनेछ, यहाँ आउनुभएका कलाकारहरूसँग कुराकानी गर्नेछौँ। यहाँ कलाकारको जम्बो टोली नै उपस्थित हुनुभएको छ। दुवैजना जाँदै हुनुहुन्छ होइन जापान? कस्तो लागिरहेछ? योभन्दा अगाडि अवार्डहरू धेरै लिनुभएको थियो, जापानमा पहिलोपटक हुँदैछ, तैपनि चर्चा अवार्डहरूमध्येको उत्कृष्ट भनिरहेको छ, थोरै विधा पनि छन्, कस्तो लागिरहेछ?
होइन, फेरि योपालि मैले कुनै पनि अवार्डमा मैले फिल्म दिएको छैन होइन। मैले समीरले पनि यो फिल्मलाई मैले फिल्म माग्दाखेरि मैले दिँदिनँ पनि भनेको थिएँ होइन, किनभने अनि उहाँले के भन्नु भने यो पुरै पब्लिक चोइस हो भनेपछि जब अडियन्स भन्ने बित्तिकै मैले चाहिँ ओके भने होइन, किनभने अहिले मैले कतिपय ठाउँमा देख्नु होला म नोमिनेसनमा छैन, किनभने हामीले नै फिल्म दिएको छैन होइन। अनि त्यही भएर यो चाहिँ मेरो अडियन्सको भोटिङको भरमा भएपछि मात्र मैले यो फिल्म गरेको, त्यही हो, नत्र मलाई देख्नुहुन्न अरू अवार्डको र सेरोमनीमा र कुनै अब नोमिनेसनमा।
कस्तो बाहिर लाने कलाकारहरू अथवा मनोनयन परेकाहरूका लागि लगभग फिक्स हुन्छ अरे पाउने भनिन्छ, त्यस्तो होइन नि?
थाहा छैन अब के हुन्छ अब थाहा छैन। एउटा समीरले, एउटा वासुदेवजीले उता जापानबाट पहिलोचोटि यो गर्नुभएको छ होइन। बाहिर बसेर नेपाली चलचित्रलाई माया गरेर चाहिँ यो किसिमको अवार्ड गर्नुभएको कारणले एउटा सपोर्ट हो होइन। अब अवार्ड पाउँछु र पाउँदिनँ भन्ने हिसाबले जान लागेको होइन, एउटा यो फङ्सन यो यसलाई चाहिँ सेलिब्रेसन गरौँ भनेर जान लागेको हो
जस्तो कतिपय कलाकारहरू यसरी गइसके पछाडि आफूले नपाएपछि सामाजिक सञ्जालका भित्ताहरूमा विभिन्न पोस्टहरू गर्ने गर्छन् नि होइन, त्यस्ता भनाइहरूलाई मात्रै त्यस्तालाई के भन्नुहुन्छ त्यो भनिदिनुहोस्।
होइन। अब त्यो आफ्नो विचार हो होइन। अब मान्छेलाई आफ्नो सामाजिक सञ्जालमा आफूलाई जे फिल आउँछ त्यो कुरा लेख्ने हो। अब अवार्ड नपाएपछि गाली गर्नु पनि त्यो उहाँहरूलाई त्यस्तो फिल भएर होला, पाएपछि फोटो खिचेर पोस्ट गर्ने पनि त्यो उहाँहरूलाई फिलिङ्स होला। त्यो सबै मान्छेको आफ्नो अधिकार हो, आफ्नो चोइस हो, आफ्नो कुरा हो, यसमा केही भन्नु छैन।
ए यहीँ हुनुहुँदो रहेछ त, ल बस्नुहोस्। सम्राज्ञीजी, तपाईँलाई सुरुवातमा त बधाई छ, किनकि उहाँसम्म पुग्नु नै एउटा अवार्ड लिए जस्तो नै हो होइन। के के गर्नुहुनेछ उहाँ? प्रस्तुति पनि गर्ने रे कतिपय नायिकाहरू।
मेरो चाहिँ प्रस्तुति नहुने भयो because म अनप्रिपेयर्ड थिएँ होइन। फेरि एकदमै सर्ट नोटिसमा भएर मेरो अलरेडी तपाईँलाई थाहा छ इन्टु मिन्टुको रिलिज डेट एकदमै नजिक छ, नेक्स्ट फ्राइडे नै हो। सो त्यसले गर्दा चाहिँ अब I don't think so I will be performing.
Nepal टुरमा हुनुहुन्थ्यो अनि बिचमै छोडेर त्यसलाई ब्रेक गरेर यता हिँड्दै हुनुहुन्छ,
Nepal tour हामीले जति ठाउँमा भनेको थियो, नेपालगञ्ज छोडेर हामीले सबै ठाउँ भ्यायो। हजुर हजुर।
के हुन्छ? इन्टु मिन्टुका लागि फेरि आएर पनि लाग्नुहुन्छ अथवा अब प्रमोसन सक्यो?
अब मेरो मुभी हो, अफकोर्स आएपछि मैले भ्याउनु जति मैले मेरो जति जे जे थियो भ्याउनु जति सबै गरिसकेँ, अनि अझै पनि गर्नुपर्ने कुरा आएपछि गर्छु।
जस्तो सुर्य इन्टरनेसनल अवार्ड पहिलेदेखि नै चर्चामा छ, अरू अवार्डभन्दा भिन्न छ भनेर लिइरहेको छ, तपाईँ पनि योभन्दा अगाडि धेरै अवार्डहरू लिनुभएको छ, कसरी लिइरहनु भएको छ?
भिन्न भयो अब I don't think जापानमा फर्स्ट टाइम त हो नि टोकियोमा गएर अवार्ड फङ्सन नेपाली मुभी त्यसरी हुन त्यत्रो खर्च गरेर आर्टिस्टहरूलाई लगेर त्यसरी राख्नु भनेकै ठुलो कुरा।
आर्टिस्टलाई लानु अथवा ठाउँको हिसाबले त भिन्न भयो नै, तर चुज गर्ने कुराहरूमा पनि पहिलाको जस्तै कन्ट्रोभर्सी पर्छ कि?
त्यो चाहिँ मलाई थाहा भएन त, म कहिले त्यो अनेस्टली मलाई त्यो सबैमा इन्ट्रेस्ट पनि छैन, कहिले याद पनि ध्यान पनि गएन।
तपाईँले चाहिँ कसरी लिनुभएको छ कि यो अवार्डलाई? खास
अफकोर्स रेस्पेक्टफुल अवार्ड हो होइन, हामीलाई काउन्ट गरेर हामीलाई त्यसरी लग्नु नै त्यो मेरो लागि ठुलो कुरा नै हो। अनि it proves कि मैले राम्रो काम गरिरहेको छु अनि अझै राम्रो काम गरिराखौँ जस्तो फिल हुन्छ मलाई चाहिँ।
अवार्ड पाउने कतिको आशावादी छ?
थाहा भएन, अनेस्टली मलाई त थाहा भएन।
जस्तो कतिपय कलाकारहरू अवार्ड लिन गइरहँदाखेरि फर्किँदा पाएन भने दुखेसो पोख्छन् फेसबुक ट्विटर लगायतमा।
म त्यस्तो छैन, म त्यस्तो छैन। म चाहिँ फेरि अब I don't know, म त्यसै कहिले पनि नेगेटिभली लिँदिनँ।
Thank you so much.
Thank you.
आचलजी, आचलजीको बाबा दुवैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद। पहिलोपटक हो कि पहिला नै आउनु भएको थियो मिडियामा, के थियो?
आइरहेको छ।
होइन, म आइरहन्छु, म जब पनि यहीँ गर्थेँ, त्यही भएर।
ओके, यसरी छोड्न आइरहँदाखेरि बढी छोड्न आउने को पर्नुहुन्छ आचलजी घरबाट?
बाबा दादा पनि होइसिन्छ।
बाबा नै पर्नु। जस्तो अब अवार्डकै कुराकानी गरौँ। अवार्ड यसरी बाहिर भइरहेछ, चर्चा बढी नै छ सुर्य इन्टरनेसनल अवार्डको, कतिको विश्वस्त हुनुहुन्छ र यो पनि फेयर अवार्ड हुन्छ भन्नेमा कतिको ढुक्क?
मैले अघि पनि भनेको थिएँ, हामीले गर्ने भनेको ट्रस्ट हो नि त होइन सबैलाई। अब त्यहाँभित्र के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, हामीसम्म आइपुग्न नै पुग्दैन कुराहरू। सो हामी सबैलाई ट्रस्ट गर्ने हो, त्यही नै हो, त्यही आधारमा काम हुन्छ नि त हाम्रो फिल्ड त। सो ट्रस्टकै आधारमा काम हुने भएर चाहिँ सक्दो प्रयास ट्रस्ट गर्ने हो। अब उहाँहरूले पनि सक्दो राम्रै गर्न खोज्नु भएको छ होला।
यस्तो एउटा ननाटिकन भनिदिनुहोस्, कसरी बोलाइएको छ तपाईँलाई? जस्तै पर्नु भएको छ भनेर टाइपको तपाईँलाई पर्फर्म मात्रै
म त पर्फर्मर हो, म त पर्फर्मर हो। सो मलाई यो कुराहरू जायज नहोला होइन। सो म त यहाँ सबैलाई सपोर्ट गर्न आएको हो, पर्फर्मर हो। सो मलाई यो कुरा चाहिँ अब थाहा छैन।
अवार्डको विषयमा तपाईँ यो अवार्डलाई कसरी लिनु भएको छ त्यो मात्रै म त्यसो तपाईँलाई सोध्छु होइन। मनोनयनमा नपरे तापनि अथवा प्रस्तुति दिन हिँडे तापनि सुनेको आधारमा भनिदिनुहोस् न, अरू अवार्ड र यो अवार्डमा
होइन, अब यस्तो हो, हामीले यहाँ गर्न सकिन्थ्यो नि त, किनकि यहाँ त सहयोगी हातहरू कतिजना हुनुहुन्छ होइन। तर पनि हामीले चाहिँ ल ठिक छ केही बाहिर गरौँ, अझ ग्रान्ड गरौँ भनेर हामी जापान जाँदैछौँ। सो यो त एकदम ठुलो रिस्क हो, कस्तो हुन्छ त्यहाँ, कोअपरेटिभ हुन्छ कि हुँदैन, मान्छेहरू हुन्छ होइन, त्यहाँ के हुन्छ भनेर त हाम्रो रिस्क हो नि त। तर पनि हामीले चाहिँ यति आँट गरेर त्यहाँ गर्दा चाहिँ केही नै भव्य नै हो, अनि यो एकदम नेपाली इन्डस्ट्रीको लागि चाहिँ एकदम राम्रो कुरा हो भन्न चाहन्छु। त्यही नै हो मेरो।
के के गर्नुहुन्छ?
हजुर,
के के गर्नुहुन्छ? डान्स त गर्नुहुन्छ।
म डान्स मात्र हो, किनकि मेरो गीतहरूमा मैले चाहिँ मेरो एकदमै अब हिटै भनौँ होइन, हिट गीतहरू पनि छन्। सो त्यो गीतहरूलाई चाहिँ लिएर गएर त्यहाँ नेपाली दाजुभाइ दिदीहरूको अगाडि चाहिँ आफ्नो पर्फर्म गर्छु।
अब म बाबालाई केही कुरा सोध्छु है, छोरीको यो काम देखिरहँदा देश विदेश घुमिरहँदाखेरि बाबा भएको हिसाबमा के भन्नुहुन्छ?
र त एउटा बाउको बुवाको नाताले छोरीहरूले आफ्नो छोराछोरीले यसो गरेको कुरोलाई त खुसी नहुने त यसको कुरै छैन, कुनै अर्थै छैन होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ होइन, त्यही हो।
जस्तो अवार्ड पाउनेहरूमा नेपालमा पनि धेरै अवार्डहरू हुन्छ, गइरहेको पनि हुनुहुन्छ। अहिले पर्फर्मेन्स दिन गइरहँदाखेरि पर्फर्मेन्स मात्रै होइन, एउटा अवार्ड ल्याइदिएको भए हुन्थ्यो भन्ने भइरहेछ नि छोरीलाई।
होइन, अवार्ड त अब उसले उ गरेछ, अब अहिले वास्तवमा उसको अवार्डको लागि त ऊ नोमिनेसन भएकै होइन त्यहाँ जस्तो लाग्छ मलाई चाहिँ होइन। ऊ पर्फर्म गर्न गएको हो, त्यही गर्छ, त्यसमा त खास त्यस्तो ऊ छैन, चित्त दुखाइ छैन।
जस्तो प्राय पर्दामा रुचाइने पल शाह र आँचललाई बढी रुचाइन्छ, म्युजिक भिडियो होस् अथवा चलचित्र होस् होइन, उहाँहरूको जोडी कस्तो लाग्छ बुबालाई चाहिँ?
अब उनीहरूको जोडी वास्तवमा यो ठिकै हो, राम्रै छ होइन। यो क्षेत्रमा अब यो मिडिया लाइन भने यस्तै हो होइन, सानो कुरो पाए पनि अलिकति चर्चा यताउता हुन्छ होइन। त्यसले गर्दा यिनीहरूलाई आजसम्म वास्तवमा फाइदै छ, त्यसबाट बेफाइदा त्यति छैन जस्तो लाग्छ मलाई।
जस्तै
हजुरलाई चाहिँ कतिको दुखी लाग्छ?
हजुर,
दुईजनाको नाम जोडिँदाखेरि कतिको खुसी
दुःख लाग्छ लाग्छ।
होइन, दुःख लाग्नुपर्ने कामै छैन, दुःख लाग्नुपर्ने कामै छैन नि।
लाग्छ या
यो त एउटा चाहिँ गसिप जस्तो हो होइन। अब त्यो यो लाइनमै यस्तै हो भन्ने कुरो म बुझ्छु, त्यस कारणले मलाई यो ठुलो कुरो लाग्दैन।
सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो?
सुरु सुरुमा अलिकति कहिले कहिले दखल भएको हुनाले मलाई चाहिँ खास त्यतिले खास केही छोएन जस्तो लाग्यो।
दर्शकहरूको अब दर्शकले हेरिरहँदाखेरि रुचाउने हो, रियल लाइफमै आइदिएको भए यो जोडी कति राम्रो हुन्थ्यो भन्ने धेरै भेटिन्छ। तपाईँलाई के लाग्छ यदि रियल लाइफमै उहाँहरू राजी हुनुभयो,
होइन, यो त अब हामीले भनेर पनि हुँदैन, उसले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, यो समयको खेल हो होइन। अब भगवान्लाई नै राख्नुपर्छ यो चाहिँ कुरो चाहिँ होइन, उहाँको के छ इच्छा त्यही हुन्छ।
समयले जुरायो भने ओके।
समयले जुरायो भने हुन पनि सक्छ।
हस्, thank you.
Thank you, thank you.
Thank you.
अब विदेश अवार्ड लिन त गइरहनुहुन्छ होइन, कस्तो भइरहेछ अथवा सुर्य इन्टरनेसनल अवार्डलाई कसरी लिनुभएको छ?
होइन, अवार्ड भनेको एउटा कलाकारलाई गर्ने दिइने सम्मान हो। सो एउटा सम्मानजनक प्रोग्राम हुँदैछ, त्यही नै हो।
के के रहन्छ, प्रस्तुति रहन्छ तपाईँको?
छैन, जस्ट अब नोमिनेसनमा परेको छु म, अनि त्यसकै लागि दर्शकलाई भेट्न जाँदैछु म चाहिँ।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी हेर्नु, सबै काममा आशावादी हुनैपर्छ होइन। अब त्यो पाउला नपाउला केही छैन, तर आशावादी चाहिँ हुनुपर्छ। कुनै पनि काम हामी कार्य गर्छौँ त्यसमा चाहिँ हामी आशावादी हुनुपर्छ।
अवार्ड हुनु नेपालमा या विदेशमा हुने अवार्डहरूमा चाहिँ विवाद पछि अवार्ड भइसकेपछि पछि विवाद भइरहेको छ।
हजुर,
तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अवार्ड कतिको विवादित मुक्त हुन्छ?
विवादित त हेर्नुहोस्, अब कहिले पनि मान्छेलाई हुन्छ नि, अब के अरे राम्रो गर्छु भनेर चाहिँ राम्रो भइन्न कहिले पनि। सो अब यस्तो हुन्छ, सो मैले भने अघि नै एउटा कलाकारलाई सम्मान दिने एउटा कार्यक्रम एउटा यो चाहिँ। सो अब विवादित हुन्छ होला नहोला त्यो थाहा भएन होइन। सकभर विवादित नहोस्, राम्रो होस्, सभ्य र भव्य होस् भन्न चाहन्छु प्रोग्राम चाहिँ।
जस्तो अघि मैले आँचलजी र आँचलको बुबासँग कुराकानी गरेँ, पर्दामा सबैभन्दा रुचाइएको जोडी तपाईँहरूको, अनि केही कुरा बुबासँग कुराकानी केही बेर बाबासँग कुराकानी गर्दै गर्दा दर्शकको चाहना हो भने यदि उहाँहरू मान्नुहुन्छ भने रियल जोडी पनि मान्न रेडी छु भन्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ?
यसको बारे अहिले कुरा नगरौँ, अहिले सूर्य अवार्डको मात्र कुरा गरौँ होइन। सूर्य अवार्ड चाहिँ अब हामी 16 सेप्टेम्बरमा हामी टोकियोमा सभ्य र भव्यका साथ हुँदैछ। सो यसपछिको बिहे कुराहरू अब हुन्छ नि, एउटा इङ्गेजमेन्टको कुराहरूदेखि लिएर कुन फिल्म गर्ने आउँदैछ के गर्दैछ त्यो पछि आएर गरौँला। हस्, thank
आउँदाखेरि गरौँ ल। Thank you.
हस्।
सम्मानपूर्वक चाहिँ एउटा अवार्ड कार्यक्रम गर्नु भनेको चिज हाम्रो लागि पनि एउटा राम्रो अपर्च्युनिटी हो र एउटा चाहिँ नि राम्रो किसिमको इन्भाइरोमेन्टमा चाहिँ नि एउटा चाहिँ नि अवार्ड प्रोग्रामको लागि पार्टिसिपेट हुनु र सहभागी जनाउनु चाहिँ नि सबै कलाकारहरूको लागि चाहिँ नि एउटा अपर्च्युनिटी पनि हो र एउटा चाहिँ नि अवसर पनि जस्तो लाग्छ मलाई।
Hi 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 hi. Yes sir. अब यत्रो साथीहरू छ। अनमोलको अब एउटा यो झरनाजीको नयाँ फिल्म मेरो हजुर टूको वर्कसपमा बिजी हुनु परेर आउन सकेन, तर अनमोलको प्रतिनिधित्व गरेर म जान लाग्छु।
दाइ एउटा सम्मानित पनि हुनुहुँदैछ नि दाइ, त्यो सम्मानितलाई कसरी हेर्नु भएको छ?
एकदम खुसी लागिरहेको छ। यो यस्तो किसिमको कार्यक्रम आयोजना हुनु जापानमा यो खुसीको कुरा हो र यो कार्यक्रमले निरन्तरता पाओस्, सफल होस्, यस भेरी खुसी, यसमा मलाई खुसी लागिरहेको छ।
दाइ अवार्ड त तपाईँले धेरै कति हो कति दर्जनमा भइसक्नुभयो, सूर्य इन्टरनेसनल अवार्डलाई चाहिँ तपाईँले कस्तो खालको आफूमा कन्फिडेन्ट लिनु भएको छ?
हेर्नुहोस्, अब सम्मान हो, कसैले इज्जत गरेर सम्मान गरेर दिने चिज हो। जसले दिए पनि त्यो सम्मान मलाई जुन सम्मान पनि मेरो लागि ठुलो हो र त्यसको लागि मेरो पनि आफ्नो यो फिल्म अहिले क्याप्टेनको तपाईँको अहिले तयारी, यो अहिले एडिटिङहरू भइरहेछ, यसले गर्दा समय थिएन जाने, तर सम्मानको लागि म खुसी साथ जान लागेको छु र यसलाई मैले हृदयबाट म यसमा म आभारी छु।
जापानका नेपाली मनहरू सदाबहार हिरो भुवन केसी आउनु हुँदैछ भन्दा त्यहाँ प्रतीक्षाको एउटा चाहिँ घडीलाई हेर्ने क्रम छ अरे, ती नेपाली मनलाई कस्तो कुरा भन्न चाहनुहुन्छ?
एकदम संसारभरि रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी कलाकारलाई, हामीलाई मलाई जुन माया दिनुभएको छ, त्यो जापानमा बसेको दाजुभाइ दिदीबहिनीले मलाई जुन माया र स्नेह दिनुभएको छ, त्यसको लागि नै म जापान जान लागेको हुँ र उहाँहरूको यो मायाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
अन्तिममा ती नेपाली मनलाई के भन्न चाहनुहुन्छ?
त्यो नेपाली मनले सधैँ नेपाली कलाकारलाई, नेपाली सिनेमालाई सधैँ माया गरिदिनुहोस्। हामी तपाईँहरूको यही मायाको अपेक्षा राख्छौँ। तपाईँहरूलाई सधैँ राम्रो राम्रो सिनेमा दिएर तपाईँहरूलाई हामी मनोरञ्जन दिने कोसिस गर्छौँ।
अनि दाइ एउटा चाहिँ तपाईँ सम्मानित हुनुभएको छ, छोरा अनमोल चाहिँ मनोनितमा पर्नु भएको छ, यो एउटा संयोग भन्ने कि एउटा यो भाग्य भन्ने?
यो मेरो लागि एकदम खुसीको कुरा हो। यो सायद संयोग पनि हुनसक्छ, भाग्य पनि हुनसक्छ, but this is very good news for me.
Thank you दाइ, शुभ यात्रा, शुभ कार्यक्रम रहोस्।
Thank you very much. Thank you.
आज जापान जाँदै हुनुहुन्छ अवार्ड लिनको लागि, दाइ भाउजू दुवैजना हो नि होइन? आज धेरैजना कसै आफन्तलाई छोड्न नै आउनु भएको छ, त्यो कारणले मैले सोधेँ। दाइ कस्तो प्रस्तुति केही हुन्छ तपाईँको, के छ?
मेरो त्यस्तो प्रस्तुति भनेर विशेष प्रस्तुति चाहिँ हुँदैन, खालि अब नरेशजी र मैले भएर त्यो प्रोग्रामलाई सञ्चालन चाहिँ गर्नुपर्ने भएको छ। प्रस्तुति चाहिँ त्यस्तो गर्ने कुनै त्यस्तो तयारी गरेका छैनौँ।
भाउजूको चाहिँ के रहन्छ खास अब दाइसँग गइरहँदाखेरि?
के नितान्त घुम्ने।
म त नितान्त घुम्ने हो, दाईको पछि पछि लाएर हिँडेको छु, अवार्ड कार्यक्रम हेर्छु, आउँछु, अवार्ड दिनुभयो भने बोकेरसम्म ल्याउँछु।
दाइको अवार्ड चाहिँ पाउनुहुन्छ होला तपाईँले,
अब मेरो त्यहाँ रिलेटिभ पनि छन्, मेरो दाइको छोरी पनि छ, अनि अरू साथीहरू पनि छन्, अनि त्यो भएर यो बेलामा जाउँ भनेर अनि जान लाग्यो।
बोकेर ल्याउँछु।
पारिवारिक भ्रमण हो विशेष।
सँगै बाबु नानी त आउनु भएको छैन नि,
छैन छैन, छोराछोरी बाँकी छन्।
किनकि यही बेलामा घुमौँ भन्ने पनि हुनसक्छ। दाइ जस्तो नेपालका अवार्ड र बाहिरको अवार्डमा बाहिरकालाई अलि राम्रो भनेर बुझ्छन् प्राय होइन, सूर्य इन्टरनेसनल अवार्डलाई कसरी लिनुभएको छ?
अब यो मेरो विचारमा चाहिँ हाम्रो बासुजी मेरो साथी हो, उहाँले योभन्दा पहिले 4-5 वटा प्रोग्राम गरिसक्नु भएको छ। साकुरा नाइट भनेर उहाँले इस्टाब्लिस गर्नुभएको छ, उहाँको प्रोग्राममा म पहिल्यै गइसकेको छु। त्यो तसर्थ यो जापानमा राम्रै हुनुपर्ने भयो। फेरि जापानमा बस्ने सबै नेपालीहरू चाहिँ एकदमै नेपाली कला संस्कृति र फिल्महरूप्रति पनि एकदमै रुचि राखेको हुनाले यो राम्रो व्यवस्थित हुन्छ भन्नेमा मलाई विश्वास लागेको छ। तथापि अब विदेशमा गरिने अवार्ड हो, कति कमी कमजोरी त अवश्य होलान्, र पनि अब हामी सबैले त्यसलाई सफल बनाउनुपर्छ र मलाई जहाँसम्म लाग्छ यो राम्रो हुन्छ।
जस्तो जापानको पहिलो नै भनिएको छ होइन, अब भोलि गएर फेरि हिजो अस्तिका जस्ता अवार्डहरू जस्तो अथवा हुन्छ नि दोष लाउने टाइपको होला कि नहोला, तपाईँको मनमा एउटा के छ?
म यसको त किनभने दोष लगाउनलाई त जुनै पनि कुरामा मान्छेले दोष लगाउँछन्। मैले अघि पनि भने यो कसले पाउँछ कसले पाउँदैन भन्ने भन्दा पनि यो फङ्सन राम्रो हुन जरुरी छ, यो अवार्ड कार्यक्रम राम्रो हुन जरुरी छ र कार्यक्रम अवार्ड हेर्न आएका दर्शकहरूले वाह कस्तो राम्रो, मजा आयो, रमाइलो भयो, सबै कलाकारहरूलाई भेटघाट भयो, उहाँहरूको प्रस्तुति नै रमाइलो भयो भन्ने खालको सन्देश आयो भने यो राम्रो हुन्छ। खालि पाउने नपाउने भन्दा त डेफिनेटली पाउने खुसी हुन्छ, नपाउने दुखी नै हुन्छ। पाउने एउटैले हो, हर चिज जस्तो मिस नेपाल हुन्छ एउटै मिस नेपाल हुने हो, गोल एउटैले गर्ने हो, त्यस कारण नेपाल आइडल भयो एउटै नेपाल आइडल भयो, त्यसमा अरू हुँदैन। तर त्यो विनर भयो भनेर अरूले चित्त दुखाउनु पर्ने जस्तो लाग्दैन मलाई त, म त त्यसमा क्लियर छु।
Thank you so much.
Thank you.
धन्यवाद।
स्वागत।
Thank you, thank you so much.
जापानको कति पटक हो तपाईँको?
मेरो त फर्स्ट नै हो जापान।
फर्स्टै हो? अवार्ड त फर्स्ट भइ नै हाल्यो जापानको चाहिँ होइन, अरूको चाहिँ गइरहनु भएको थियो होला। सरको चाहिँ?
मेरो चाहिँ यो सेकेन्ड टाइम हो। म पहिला चाहिँ त्यहाँको सांस्कृतिक कार्यक्रममा गएको थिएँ एकचोटि चाहिँ म तिन घुम्तीको विशेष सोमा गएको थिएँ। यो चाहिँ मेरो सेकेन्ड टाइम।
मेरो पनि फर्स्ट टाइम हो जापान चाहिँ, फर्स्ट टाइम जाँदैछु, एक्साइटेड छु।
ओके, जस्तो अहिले फिल्म क्षेत्रका कलाकार पनि हुनुहुन्छ, म्युजिक भिडियो भइहाल्यो, गीत सङ्गीतका सबै मिक्स गरेर अवार्ड दिन लागि छ।
हजुर हजुर।
तपाईँ आफू कन्फिडेन्ट कतिको हुनुहुन्छ अवार्ड लिनेमा?
यस्तो हो, अवार्ड भन्दा पनि अब अवार्ड लिनु नै ठुलो कुरा हो जस्तो लाग्दैन कि मलाई चाहिँ, किनभने टप 5मा यत्रो ठुलो अवार्ड हुँदैछ नेपालको अवार्ड जापानमा, र त्यसमा टप 5मा पर्नु नै ठुलो कुरा हो। र जाँदैछु उता गएर त्यो प्रोग्राम एटेन्ड गर्दैछु, मेरो लागि त्यो नै खुसीको कुरा हो। त्यस्तो एक्सपेक्टेसन गरेको छैन, किनभने एक्सपेक्टेसन हर्ट्स भन्छ नि त। अब पायो भने नि राम्रो, भएन भने पनि ठिक छ।
जस्तो चलचित्र क्षेत्रको अवार्डमा अलि राम्रो भनिएको छ अहिलेसम्म, सकिएपछि के हुन्छ त्यो आइहाल्छ रिजल्ट। तर योभन्दा अगाडिका म्युजिक भिडियो अवार्डहरूमा तपाईँहरू जस्तै अरू धेरै कलाकारले पैसै तिरेर जानुपर्ने स्थिति थियो, यसमा पऱ्यो क्या परेन नडाँटिकन भनिदिनुहोस्।
हजुर होइन, यो त मैले थाहा छ, मैले सुरुमा नै यो कुरा आउँदाखेरि नै म सक्ड भएको कि अब यस्तो पनि हुन्छ र जस्तो फिल भएको थियो कि मैले समीर दाईलाई पनि भनेको थिएँ होइन। सो यो त त्यस्तो केही पनि छैन होइन। अब हामीले डकुमेन्टहरू चाहिँ बुझाउनु परेको हो, त्यो बाहेक हामीले एक रुपियाँ पनि पे गरेको छैनौँ र पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई होइन नेपालमा यस्तो अवार्ड जुनमा कि आर्टिस्टहरू टिकट नकाटिकन जाँदैछन्।
भनेपछि योभन्दा अगाडिका सबै अवार्डहरू उहाँले टिकट काटेर जानुभएको थियो,
म धेरैमा गएको छुइनँ, म एउटा मात्र गएको छु।
नेपालका पनि पैसा तिर्नुभयो कि जस्तो लागिरहेछ। नायकजी, तपाईँले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि यो एकदमै राम्रो पक्ष हो। मैले पनि सुनेको हुन्छ, म इन्टरनेसनल अवार्डहरूमा म अहिलेसम्म पार्टिसिपेन्ट भएको थिइनँ। नेपालमा चाहिँ धेरै पार्टिसिपेन्ट भइराखेको छु। अब कहिले अवार्ड पाइयो होला, कहिले पर्फर्मेन्स गरियो होला। अब यसपालि पनि म पर्फर्मेन्स गर्नु नै जाँदैछु जापानमा। मैले पनि फर्स्टमा चाहिँ मैले त्यति चासो दिएको थिइनँ। समीर सरले मलाई धेरै पटक भन्नुभयो, सुशान्तजी पर्फर्मेन्स पनि गर्नुपर्छ, जानुपर्छ है भनेर। मैले चाहिँ पहिला सुनेको थिएँ कि अब आफैले टिकट काट्नुपर्छ, सबै खर्च आफूले बेहोर्नुपर्छ भने 1.5-2 लाख उ गरेर म जापान किन जानु, म अलरेडी गइसकेको छु भन्ने सोचिरहेको थिएँ। म यही सिलसिलामा म चिमुसिचीको लागि म थाइल्यान्डमा पनि थिएँ। अनि समीर सरले लास्ट टाइम फेरि भन्नुभयो, सुशान्तजी अब 2 दिन मात्रै बाँकी छ, प्लिज तपाईँ हामीलाई पासपोर्ट अभाइलेबल गराइदिनुहोस् भन्दाखेरि म त बाहिर थाइल्यान्डमा छु यार भनेपछि म फेरि भोलिपल्ट नै मैले उता थाइल्यान्डको सोहरूलाई क्यान्सल गरेर म यता नेपाल फर्केँ। मैले उहाँलाई पहिल्यै भनेँ टिकट काट्नुपर्छ अरे नि त, पहिला पहिला त सुनेको थिएँ पर्छ कि पर्दैन भनेको, यसपालि तपाईँले दिने डकुमेन्ट मात्रै हो, अरू सबै काम हाम्रो हो भन्नुभयो। अनि तपाईँहरूले खुसी पनि लाग्यो एउटा इन्टरनेसनल अवार्डमा पार्टिसिपेन्ट हुन पाउनु, त्यहाँ पनि पर्फर्मेन्स गर्दैछु भनेपछि अब जस पहिलाको भन्दा यो अलिकति भिन्न चाहिँ लागिरहेको छ मलाई। अब यसको लास्टमा सम्बन्धमा चाहिँ अब कस्तो रेस्पोन्स आउँछ, अब भर्खर जाने तयारीमा छौँ होइन। जहाँसम्म लाग्छ अहिलेको स्टार्टिङ हेर्दा राम्रो छ होइन, अब पछाडि पनि राम्रो नै होला भन्ने आशा राखेको छु।
ओके, तपाईँ अलि अगाडि आइदिनुहोस् कि धेरै उता जानुभयो। योभन्दा अगाडिका नेपालमै हुने अवार्डहरूमा मनोनयन पछाडि अवार्ड पाउनको लागि धेरै फोन आउँछ पैसाकै लागि भनेर, तपाईँलाई आएको थियो कि थिएन योभन्दा अगाडि?
हजुर, म त छैन अवार्डमा, मैले त्यति फर्म नै भरेको छैन, यो त सेकेन्ड टाइम मात्रै हो होइन। अनि यसमा नोमिनेसनमा परे हुनाले जाँदैछु। म त्यति अवार्डमा त्यति चासो पनि नदिने भएर होला त्यस्तो फोनहरू थाहा छैन, नत्र पाइसक्थेँ होला नि।
तपाईँहरू खास प्रस्तुति रहन्छ कि रहँदैन?
हाम्रो अब टाइम मिल्यो भने चाहिँ राख्ने कुरा छ, अब हेरौँ, एकदम टाइट छ सेड्युल, त्यही भएर के हुन्छ हेरौँ।
मेरो चाहिँ
कुन गीत गाउनुहुन्छ?
अब सबैजनाले मन पराएको अभियसली दिलको भित्तैमा नै गाउँछु।
हस्, सफलताको शुभकामना र अवार्ड लिएर आउनु होला। Thank you so much.
Thank you, thank you so much.
अझ ऊर्जा दिउँ भन्ने नै हो यसको उद्देश्य चाहिँ। र जापानमै गर्नुको उद्देश्य चाहिँ अहिले चाहिँ के छ भने जापानमा लगभग 88,000 नेपालीहरू बसोबास गर्छन् र ती 88,000 नेपालीहरूले नेपाली चलचित्रलाई हेर्न पाउनुपर्छ भन्ने नै हो। र हरेक शुक्रबार त्यहाँ नेपाली चलचित्र अब रिलिज हुनुपर्छ भन्ने कारणले हामीले सबै देशमा त अवार्ड गरिरहेछौँ भने जापानमा किन नगर्ने, जबकि 88,000 नेपाली छ भने अब उनीहरूलाई पनि नेपाली चलचित्रकर्मीहरूसँग भेट गराइदिनुपर्छ र सधैँ नेपाली चलचित्रहरूलाई अब त्यहाँ बजार खोज्नुपर्छ। नेपाली चलचित्र बिस्तारै चल्ने क्रम छ भने अब त्यसलाई कन्टिन्युटी कसरी चलाउन सकिन्छ भनेर चाहिँ त्यहाँ हामीले अवार्ड गर्न लागेका हौँ।
सर, जस्तो योभन्दा अगाडिका अवार्डहरू मैले एक दुईवटा प्रश्न अघि पनि गरेँ, जति पनि मनोनयनमा परेका छन् र पाउनेहरूको लागि मात्रै लगिन्छ भन्ने कुरा आउँछ। यहाँ देखेका कलाकारहरू के पाउने अवार्ड पाउनेहरूमा पर्छन् कि पर्दैन?
एकदम राम्रो क्वेसन सोध्नुभयो है। मलाई चाहिँ एज लाग्छ कि नेपाली चलचित्र क्षेत्रमा हुने अवार्डमा, त्यसमा पनि इन्टरनेसनलमा हुने अवार्डमा सबै नोमिनिजका मान्छेलाई लिएर जाने पहिलो अवार्ड हो सुर्य इन्टरनेसनल अवार्ड। हामीले नोमिनिजमा जति मान्छे छौँ सबैलाई लगेका छौँ। जो अब सुटिङमा व्यस्त भयो, जो अब जान भ्याउनु पर्ने त्यो आफ्नो कुरा छ, नत्र हामीले सबै नोमिनिजलाई एक पैसा पनि नलिकन लिएर जाँदैछौँ। अरूको जस्तो अवार्डमा लाँदाखेरि टिकटको पैसा हाल्ने, यसको पैसा हाल्ने होइन कि हामी टोटल्ली कलाकारलाई हामी आफ्नो म्यानेजमेन्टमा कलाकारलाई जापान लिएर जाँदैछौँ। र अर्को कुरा, हाम्रो अवार्ड पहिले मलाई लाग्छ नेपालमा पनि एउटा अवार्ड जुत्दैछ हामीसँग, त्यो अवार्डको अहिले नै रिजल्ट आउट भइरहेछ। कलाकार रोक्नलाई, जापानबाट कलाकार रोक्नलाई रिजल्ट आउट गर्दैछ भने हाम्रो अवार्डको लागि कलाकार जापान जाँदैछ, तर हामीलाई रिजल्ट थाहा छैन क्या। भन्नुको मतलब हामी एउटा सिस्टममा छौँ, भोटिङको आधारमा हामी पपुलर अवार्ड गर्दैछौँ भने हामी लाइभ भोट त्यहाँ देखाउनेछौँ। यस फेसबुकबाट आएको र गुगलबाट आएको भोटहरू लाइभ देखाउनेछौँ, जसको बढी छ त्यसले अवार्ड पाउँछ। त्यो कारणले हाम्रोमा चाहिँ नोमिनी सबैजना जाँदै हुनुहुन्छ, यसले पाउने त्यसले पाउने भन्ने छैन। पहिलोपटक नेपाली चलचित्र क्षेत्रको यो एउटा अवार्डमा एउटा इतिहास हो, एउटा नयाँ कामको हामीले थालनी गरेका छौँ।
जस्तो अलिक चलेका चलचित्रका कलाकारहरूलाई त पैसा माग्न अप्ठ्यारो हुँदो रहेछ, अलि नचलेका अथवा आधुनिकमा एक दुईवटा गीतहरू हिट भएकाहरूका लागि चाहिँ पैसा लिएर पनि अवार्ड दिइन्छ भन्ने कुरा आउँछ। कतै सुर्य इन्टरनेसनलमा त यो परेको छैन नि।
तपाईँको प्रश्न एकदमै ठिक छ। योभन्दा अगाडि दुबई, मलेसिया, कतारतिर कति अवार्ड भयो, सबैमा कलाकारले पैसा तिरेको गुनासो हामीलाई पनि पोखे होइन। हामीले के भन्यौँ भने तपाईँहरू एकदम क्लियर हुनुहोस्, सुर्य इन्टरनेसनल अवार्ड एउटा जापानमा पर्यटन प्रवर्धन गर्न, कला संस्कृतिको संरक्षण गर्न र नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा हामीले बिकाउनको लागि यो अवार्ड गर्दैछौँ भने अब हामीबाट त्यस्तो हुँदैन। कुनै पनि कलाकारलाई हामीले पैसा लिने, पैसा लिएर लाने त्यो म्यानेजमेन्ट हामी गर्दैनौँ। बरु नजानुहोस्, कतिले हामीले पैसा पनि अफर गर्यो अवार्डको लागि, हामी त्यो सम्भव छैन। कतिले मेरो अवार्ड सुनिश्चित हुन्छ कि हुँदैन अनि मात्र म जान्छु भने सरी, तपाईँ नेपालमै बस्नुहोस्, हामी अवार्डको ग्यारेन्टी गर्न सक्दैनौँ। हाम्रो अवार्डको सिस्टम छ, भोटिङ सिस्टम, तपाईँ त्यसमा भिड्नुहोस्, उत्कृष्ट हुनुहुन्छ, अवार्ड पाउनुहुन्छ। त्यो तरिकाले हामी तयारी गर्दैछौँ।
लास्टमा यो भनिदिनुहोस् कि कति जतिले अफर गरे तपाईँलाई म पैसा दिन्छु मलाई लैजानुहोस् भने।
मैले ठ्याक्कै नाम नमिल्ने भएर होइन, तपाईँले थाहा पाउनुहुन्छ जापान को गएन र अब पछि अरूको अवार्डमा कसले सहभागी भएर अवार्ड पाउँछ, ती सबै कलाकर्मीहरू नै अवार्डका दावेदार हुन्, उहाँहरूले त्यो गर्दैछन् जस्तो मलाई लाग्छ।